नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री शेरबहादुर देउवाले पाँचौं पटक मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। सरकार समर्थित दल राप्रपाबाट उपप्रधानमन्त्री सहित 8 जना मन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको हो। सरकारलाई समर्थन गरेको 5 दिनपछि प्रधानमन्त्री देउवाले अध्यक्ष थापा सहित 4 मन्त्री र 4 राज्यमन्त्री थप्दै सरकार विस्तार गर्नुभएको हो। राप्रपाबाट सिफारिसमा भएका 8 जना थपिए वर्तमान मन्त्रीमण्डल 64 सदस्य हुनेछ। राप्रपाले बुझाएको नाम मन्त्रीमण्डल विस्तारको पत्र लिएर साँझ प्रधानमन्त्री देउवा शीतल निवास पुग्नु भएको थियो। प्रधानमन्त्री देउवाको आग्रहमा राप्रपा अध्यक्ष कमल थापाले आफूसहित 8 जनाको नाम बुझाउनु भएको हो। राप्रपाका अनुसार अध्यक्ष थापाले दिलनाथ गिरी, विक्रम थापा र जयन्त चन्दलाई मन्त्री तथा कुन्ती शाही, भास्कर भद्रा, सुशील श्रेष्ठ, कान्ता भट्टराईलाई राज्यमन्त्रीमा सिफारिस गर्नुभएको छ। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले मन्त्रीहरूको शपथको समय भने तय नभएको छोटो प्रतिक्रिया दिनुभयो। काङ्ग्रेससँगको सत्ता साझेदारी तोड्दै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी गठबन्धन गरेपछि देउवाले माओवादी केन्द्रका मन्त्रीहरूलाई निष्कासनको तयारी गर्नुभएको छ। माओवादी केन्द्रले सम्हालेका मन्त्रालय दिने प्रधानमन्त्रीको आश्वासनपछि राप्रपाले गत सोमबार देउवा सरकारलाई समर्थन गर्ने निर्णय गरेको थियो। दलहरूबीचको अडानको कारण चिकित्सा शिक्षा विधेयक व्यवस्थापिका संसदमै थन्किएको छ। माथेमा आएको प्रतिवेदन अनुसार विधेयक पारित हुनुपर्ने माग गर्दै डाक्टर गोविन्द केसीको 13औं पटकको अनसन जारी रहेको समय दलहरूबीच सहमति हुन नसकेपछि विधेयक संसदमै अलपत्र परेको हो। व्यवस्थापिका संसदको अन्तिम बैठक भोलि बस्ने र सो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी भएपछि विधेयकमा सहमति जुट्ने सम्भावना समेत तत्कालको लागि टरेको छ। विधेयकमाथि सहमतिको पहल स्वरूप सभामुख ओन्चरी घरतीले बोलाउनु भएको बैठकमा प्रमुख तीन दलले पुरानै अडान दोहोर्याएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित मुख्य दलका प्रमुख सचेतक समेत सहभागी बैठकमा सभामुख घरतीले विवाद समाधान गर्दै अगाडि बढ्न दलहरूलाई सुझाउनु भएको थियो। संसद बैठक अन्त्य हुने एक दिन अघि विधेयकमा सहमति नजुटेपछि विधेयक अध्यादेश मार्फत ल्याउने सरकारको तयारी छ। अनसनस्थल राजधानीको महाराजगञ्ज स्थित र त्रिवी शिक्षण अस्पतालबाट अपिल जारी गर्दै डाक्टर गोविन्द केसीले आफ्नो विशेषाधिकार प्रयोग गरी विधेयक प्रस्तुत गर्न आग्रह गरेपछि सभामुख घरतीले आफ्नो कार्यकालमा अन्तिम प्रयास गर्नुभएको हो। बैठकमा एमाले र माओवादी केन्द्रले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिबाट पारित भए अनुसार विधेयक अगाडि बढाउनु पर्ने अडान दोहोर्याएका थिए भने नेपाली काङ्ग्रेसले विधेयक परिमार्जन सहित पारितको लागि सहयोग गर्न आग्रह गरेको थियो। दलहरूबीचको असहमतिका कारण बारम्बार विधेयक कार्यसूचीबाट हटाउँदै आएको थियो। विधेयकमा 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई सम्बन्धन दिने लगायतका प्रस्ताव गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गठनको घोषणा भएको 2 साता नपुग्दै वाम गठबन्धनबाट नयाँ शक्ति नेपाल बाहिरिएको छ। गोर्खा क्षेत्र नम्बर 2 नदिने माओवादी केन्द्रको अडानपछि नयाँ शक्तिले गठबन्धन छोडेको हो। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालले गत असोज 17 गते वाम गठबन्धन गर्ने घोषणा गरेका थिए। नयाँ शक्ति अब आफ्नै चुनाव चिन्ह आँखा लिएर आगामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने भएको छ। नयाँ शक्तिको आज बसेको संघीय सचिवालयको विस्तारित बैठकले नेकपा एमाले, माओवादी केन्द्र साझा चुनाव चिन्ह प्रयोग गर्ने सहमतिको मर्म विपरीत गएको ठहर गर्दै गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। गठबन्धनमा सहभागी दलहरू एमाले र माओवादी केन्द्रले हेपाहा प्रवृत्ति अपनाएको, गठबन्धन निर्णयका समय भएको सहमति तोडेको लगायतका आरोप नयाँ शक्तिले लगाएको छ। यसैबीच संविधानको आधारभूत आधार, अन्तर्वस्तु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितालाई अस्वीकार गर्ने राजनीतिक पार्टी तथा व्यक्तित्व बाहेक सबैसँग सङ्घ र प्रदेश स्तरको चुनावी तालमेल हुन सक्ने नयाँ शक्तिले जनाएको छ। नेपाल राष्ट्र बैंक जनकपुर कार्यालयले मातहतका वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्राथमिकता प्राप्त लक्षित क्षेत्रमा कर्जा प्रवाह गर्न निर्देशन दिएको छ। जनकपुरमा आज आयोजित कार्यक्रममा बैंकका निर्देशक रामप्रसाद गौतमले प्राथमिकता प्राप्त लक्षित क्षेत्रमा कर्जा प्रवाह गर्न मातहतका वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको हो। विभिन्न बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा प्रवाह गरेको कर्जा सन्तोषजनक रहेको भन्दै उहाँले विपन्न वर्ग तथा प्राथमिकता प्राप्त अन्य क्षेत्रको कर्जा प्रवाहलाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
अवस्था यिनी प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।